बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल चैत्रको महिनामा के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त तपाईको जीवनहरूमा? एउटा भाग्य परिवर्तनको महिनाको रूपमा रहेको छ या के कस्तो रहेको छ त तपाईको जीवनहरूमा? जसरी प्रकृतिले एउटा आफ्नो रङलाई बदल्यो, आफूमा भएको नराम्रोपनलाई त्याग्यो र चारैतिर हराभरा स्वच्छ अनि पवित्र यो वसन्तको आगमनसँगै तपाईको जीवनमा पनि प्रकृतिमा भएको जस्तै परिवर्तन भने अवश्यमेव परिवर्तन हुँदैछ या के कस्तो हुँदैछ त? कुन कुन क्षेत्रहरूमा तपाईको लाभ प्राप्ति हुँदैछ त? यानि कालपुरुषको आठौं राशि यानि बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने चैत्रको 1 गतेबाट नै के कस्तो रहला अनि चैत्रको अन्तिमसम्म तपाईको शिक्षा क्षेत्र, विद्या क्षेत्र, राजनीतिक क्षेत्र, सुख क्षेत्र, तपाईको जुन परिवारसँगको सम्बन्धहरू, विदेशसँगको क्षेत्र, भाग्यसँगको क्षेत्र र कर्म अनि राजनीतिक र तपाईको एउटा पढाइ लेखाइ क्षेत्र र तपाईको जागिर प्रपर्टीहरू, घर घडेरीलाई जम्मा गर्ने क्षेत्रहरू के कस्तो रहला त? चार चारवटा ग्रहहरूको युति सम्बन्धहरू बनिरहेको छ, जसमा सूर्य र शनि पिता र पुत्रको पनि एउटा सँगै भेट हुँदैछ र साथसाथै आफ्नो परम उच्च राशिमा भएका शुक्रदेव जो रहेका छन्, परम उच्च राशिमा भएका शुक्रदेव पनि सूर्यसँग गएर लक्ष्मी नारायण योगको निर्माण गरिरहेका छन् र साथसाथै चन्द्रमा र सूर्य गएर तपाईलाई एउटा राम्रो शुभ योगको निर्माण पनि विशेष गरेर गरिरहेका छन्, जसले तपाईलाई राजनीतिक क्षेत्रहरू भयो, प्रशासनिक क्षेत्रहरूमा भयो र साथसाथै तपाईको वित्तीय संस्थाहरूसँग सम्बन्धित कुनै पनि अर्थ कारोबार क्षेत्रसँग सम्बन्धित क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई भने विशेष गरेर लाभ प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर यो चैत्रको महिनालाई विशेष गरेर लिइरहेको छ। र यो प्रस्तुतिमा म तपाईलाई करिब 10वटा सकारात्मक बाटो र 5वटा अपनाउनु पर्ने अथवा जीवनहरूमा आफूले जुन परिवर्तन गर्नुपर्ने 5वटा बाटोको बारेमा पनि म तपाईलाई विशेष गरेर जानकारी गराउनेछु र करिब 10 क्षेत्रमा भने उन्नत रूपमा तपाईको लाभ प्राप्ति हुँदैछ। किनकि जीवनमा जब शुभै शुभताको वृद्धि हुन्छ नि, व्यक्तिले आफ्नो भविष्यलाई कहिल्यै पनि सोच्दैन। जब उसले राम्रो अनि नराम्रो जब उसको जीवनमा रहन्छ नि, उसले सङ्घर्ष के हो, पारिवारिक सुख के हो, सन्तान सुख के हो र विदेशको एउटा सङ्घर्ष के हो भन्ने कुरा हरेक उसले पनि मनन गर्दछ। त्यसैले 10वटा शुभ कुराहरू र 5वटा अशुभ कुराहरूलाई भने क्रमबद्ध हिसाबले भने यही प्रस्तुतिमा म तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँबाट नजरअन्दाज गरेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ त अथवा दृश्य अवलोकन गर्दै हुनुहुन्छ त, कृपया कमेन्ट बक्समा कमेन्ट र लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र तपाईको लागि चैत्रको महिना विशेष गरेर फलदायी बनोस्, शुभ बनोस्, मंगल बनोस्। भगवान सूर्यनारायण र माता लक्ष्मीसँग पनि यही नै प्रार्थना गरेर यी पक्षहरूतिर म अगाडि बढाउँदैछु। र बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने मिश्रित फलदायी रहने महिनाको रूपमा पनि लेखिने देखिरहेको छ भने पुराना समस्याहरू सुल्झिने, तर तापनि ग्रहहरूको गोचरको कारणले गर्दा अलिकति सावधानी भने अवश्यमेव अपनाउनु पर्ने हो। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ आध्यात्मिक क्षेत्रको विकास। मनमा आध्यात्मिक चिन्तनहरू र धर्म कर्मप्रति व्यक्तिहरूको आस्था रुचि बिस्तारै बढ्दै जानेछ। व्यक्ति अहङ्कारी थियो भने अब सौम्य भएर सबैलाई एउटा एकताको सूत्रमा बाँधिएर अगाडि बढ्नु पर्दछ भन्ने एउटा जुन वसुधैव कुटुम्बकम अथवा सबै मेरा परिवार हुन्, सबै मेरा सन्तति हुन् भन्ने एउटा यो बृहत एउटा चौडा खुल भनौँ न, एउटा दिललाई खुल्ला गरेर भन्न सक्ने एउटा वातावरण भने अवश्यमेव जुर्नेछ। अलिकति कठोरतापनबाट अलिकति सरलतापनतिर व्यक्ति जाँदै गर्नेछ। आध्यात्मिक विकास भने व्यक्तिको विशेष गरेर बढिरहनेछ। र दोस्रो नम्बरमा रहेको छ अधुरा कामहरूले पनि तपाईको निरन्तरता पाउनेछ। जुन चैत्रको महिनामा अथवा जुन रहेको छ रोकिएका अथवा बाँकी रहेका कामहरूलाई गति दिने अवसर प्राप्ति गर्नेछ। केही कारणवश, धनको कारणले गर्दा, साथीभाइहरूको कारणले गर्दा, कुनै पनि सरकारी कारणले गर्दा कुनै काम रोकिएको थियो भने त्यसलाई निरन्तर रूपमा अधुरा कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि पनि ग्रहको बल र तपाईँको आत्मबल, ग्रहको बलले तपाईँको आत्मबलमा वृद्धि गरेर तपाईँलाई सरल ढङ्गले अगाडि बढाउन सकिनेछ। अब परियोजनाको सहयोग अथवा पारिवारिक सहयोग, परियोजनाहरूको सहयोग। कठिन समयमा पनि परिवारहरूका केही सदस्यहरूले साथ र सद्भाव अवश्यमेव प्राप्ति हुनेछन्। जीवनको एउटा कुनै कस्तो मोड आउँछ भने जीवनमा एउटा यस्तो क्षण आउँछ कि जब परिवारले जब साथ दिन्छ, तिमीले केही चिन्ता लिनु पर्दैन, हामी छौँ नि। जब एउटा केही गर्न नसके तापनि यदि भन्छ भने हाम्रो मन यति खुसी हुन्छ, यति गदगद हुन्छ कि त्यो त कुनै सीमा नै रहँदैन। त्यसैले पारिवारिक सुख भनेको जीवनको सबैभन्दा ठुलो सुख हो। परिवार यदि स्त्री हुनुहुन्छ, तपाईँ अलग बस्नुभएको छ भने स्त्रीले तपाईँलाई साथ दिनु भनेको जीवनको सबैभन्दा ठुलो सहयोग हो। त्यसले नै तपाईँको भावी जिन्दगीलाई, भावी समयलाई सुखमय बनाउनको लागि विशेष गरेर ठुलो अवसर भने अवश्यमेव दिलाइरहने गर्दछ मित्र अनि महानुभावहरू। र अब रह्यो कानुनी मामिलाको क्षेत्रहरूमा मुद्दा मामिला अथवा विवादहरूमा परेका व्यक्तिहरूलाई भने केही ग्रहहरूको बलाबल बलियो भएको कारणले गर्दा मुद्दाहरू तपाईहरूको पक्ष केही बलियो रहने सम्भावना पनि रहेको छ। कानुनी पक्षहरूमा कुनै अन्याय पाएका व्यक्तिहरूले पनि अब न्याय प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रहेको छ भने नेतृत्वको विकास रहनेछ। सामाजिक अथवा राजनीतिक क्षेत्रहरूमा हुनुहुन्छ भने नेतृत्वदायी भूमिका खेल्ने अवसर पनि तपाईलाई प्राप्ति हुन सक्दछ मित्र अनि महानुभावहरू। जुन वृश्चिक राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि भने सहयोगीहरूको साथ, जसले अरूलाई सहयोग गरेको छ उसले पनि सहयोग प्राप्ति गर्छ भने जस्तै गरेर हुन त वृश्चिक राशि भएको व्यक्ति हरेक व्यक्तिलाई सहयोगी गर्ने हो, तर रिस क्रोधहरू भन्ने व्यक्तिहरूमा धेरै भएको राशि हो भने तर सहयोगी भाग भने यिनीहरूमा विशेष गरेर रहिरहने गर्दछ। कार्यक्षेत्रमा सहयोग तथा मित्रहरूबाट आवश्यक सहयोगहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। धार्मिक यात्रा, लामो समयदेखि योजनाहरूमा रहेका तपाईँका कुनै पनि मङ्गल अनि धार्मिक तीर्थाटनका कार्यहरू पनि यहाँबाट पनि धार्मिक यात्राहरू पनि यसै महिनामा पनि विशेष गरेर सफल बन्ने र यसै महिनाहरूबाट पनि तपाईँका सुरुवात हुने सम्भावनाहरू प्रबल रूपमा देखिरहेको छ। अब रह्यो आत्मबलको वृद्धि, चुनौतीहरूलाई सामना गर्न सक्ने आत्मबल र साहस भने अवश्यमेव यो चैत्रको महिनामा प्रदान गर्नेछन् सूर्यनारायणले मित्र अनि महानुभावहरू। सबैभन्दा ठुलो भनेको आत्मबल हो, सबैभन्दा ठुलो भनेको आत्मसन्तुष्टि हो, सबैभन्दा ठुलो ज्ञान भनेको आत्मज्ञान हो। सबैभन्दा आत्म म नै ज्ञानी हुँ भन्ने जब भावना जब रहन्छ नै तब भने ऊ कहिल्यै जीवनहरूमा न दुखी बन्नु पर्दछ, ऊ सदैव सुखी बन्दछ मित्र अनि महानुभावहरू। व्यक्तिको आत्मबलमा पनि ऊर्जाहरू, जब आत्मबल वृद्धि भयो भने उसको शरीर भने एउटा ऊर्जाशील हुन्छ, शरीर ऊर्जाशील भयो भने हरेक कार्यमा ऊ एक्टिभ हुन्छ, सक्रिय रहन्छ। अब व्यावसायिक सल्लाह अथवा व्यावसायिक पक्षहरूमा कुनै पनि व्यापार गरेका व्यक्ति हुनुहुन्छ होला, कुनैले फर्महरू खोल्नु भएको होला, कुनै ठाउँहरूमा तपाईँले ज्योतिषालयहरू अथवा खोलेर पनि कार्यहरू गरिरहनु भएको होला। यो व्यावसायिक रूपमा गरिरहेको यो कार्य के कस्तो हुन्छ त? नयाँ कामनाहरू कामहरूको थालनी गर्नको लागि र शुभचिन्तकहरूलाई सल्लाह दिनको लागि भने यो समय विशेष गरेर फलदायक पक्ष रहेको छ मित्र अनि महानुभावहरू। जुन वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम सबल अनि एकदम सक्रिय पक्ष रहेका छन्, जुन एकदम लाभदायक रहेका छन् चैत्रको महिना। अब र स्वास्थ्य समस्याहरू, विविध प्रकारका पाचन तन्त्रहरूमा खानपानको कारणले गर्दा केही समस्याहरू रहन सक्दछन् र केही शरीरहरूमा पनि चोटपटकको अलिकति भय रहन सक्दछ। त्यसैले यात्रा गर्दा सजग अनि सावधानी रहने, अग्लो डाँडाहरूमा नजाने, अप्ठ्यारो रुखहरूमा नचढ्ने र साथसाथै खानपानमा विशेष गरेर ध्यान दिनु नै तपाईँको शरीरलाई बलवान बनाउने एउटा प्रक्रिया रहेको छ। अब आर्थिक उतार चढाव, आर्थिक क्षेत्रहरूमा उतार चढाव, आम्दानीभन्दा खर्चको मात्रा बढी हुन सक्ने रहेको छ र विशेष गरेर घर जग्गा अथवा पारिवारिक कार्यहरूमा खर्च बढ्ने योगहरू पनि देखिरहेको छ मित्र अनि महानुभावहरू। त्यसैले खर्चलाई नियन्त्रण गर्ने, आफूसँग जस्तो खर्च छ त्यही अनुसारले आफूले चलाउने बानी व्यवहार पनि अवश्यमेव गर्नुपर्दछ मित्र अनि महानुभावहरू। र अब मानसिक तनाव, सानातिना कुराले पनि मनमा चिन्ता र अज्ञात भय उत्पन्न गराउन सक्दछ। त्यसैले मनलाई एउटा एकाग्रचित्त गरेर मनलाई एउटा दरिलो बनाएर अगाडि बढ्नाले पनि जीवनहरूमा सफलता प्राप्ति हुन्छ भनेर पनि भनिएको छ भने कार्यहरूमा विलम्बता पनि रहिरहनेछ र सोचेका कामहरू समयमा सम्पन्न नहुँदा केही अलमल अथवा ढिला सुस्ती महसुस हुन सक्छ, जसले व्यक्तिको मानसिकतामा प्रत्यक्ष प्रभाव पारिरहने गर्दछ। र पारिवारिक मनमुटाव, विशेष गरेर मातृ या नजिकैको आफन्तहरूबाट सामान्य असमझदारी हुन सक्ने भएको कारणले गर्दा बोलीमा संयमता अपनाउनु भनेको तपाईको लागि सबैभन्दा ठुलो कुरा रहेको छ। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि केही सानोतिनो झैझगडाहरू रहन सक्छन्, व्यक्तिहरूसँग मनमुटावहरू बढ्न सक्छन्, घर परिवारसँग, मित्रजनहरूसँग, आफन्तजनहरूसँग पनि केही मनमुटावहरू भने अवश्यमेव बढ्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। त्यसैले बोलीमा संयमित भएर बोल्नु सबैभन्दा ठुलो कुरा रहेको छ भने र अब यहाँ सुझावको रूपमा रहेको छ सकारात्मक फल प्राप्तिका लागि भने विशेष गरेर भगवान शिव र दुर्गा भगवतीको आराधना गर्नाले चैत्रको महिनालाई विशेष गरेर शुभमा बदल्न सकिन्छ र साथसाथै आनन्दताको प्राप्ति र समृद्धिको उदय सदैव तपाईँको जीवनहरूमा सदैव मिल्दै जानेछ मित्रानी महानुभावहरू भन्दै आजको यो विशेष गरेर सरल, सभ्य अनि भव्य प्रस्तुति वृश्चिक राशि विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।